विभिन्न मुद्दा लगाएर अहिले पनि हाले हालै छ। त्यसबाट एउटा सामूहिक प्रतिबद्धताका साथ अगाडि बढ्यो भने हामी जित्छौँ। यहाँभन्दा अगाडि नत्र यो मिसइन्फर्मेसन क्रिएट गराउने, एकले अर्कोलाई कस्तो एजेन्ट भन्ने, कस्तो एजेन्ट, राष्ट्रिय रूपमा भनेका मिडियाहरूले एकले अर्काका विरुद्ध लडाउने, पुराना पार्टीहरूले हाम्रा विरुद्ध निरन्तर हानेको हाने हानेको हाने चाहिँ एउटा मिसइन्फर्मेसनको कुरा छ, यसलाई रोक्नु पर्यो। अनि घाइतेहरू हाम्रो स्ट्रेन्थ भनेको भित्र भएका युवाहरू, तिनीहरूलाई निकाल्ने एउटा
म एउटा सानो कुरा भन्छु। सबैभन्दा पहिलो कुरा के हो भन्दाखेरि हाम्रा जतिवटा आन्दोलनकारी साथीहरू थिए त्यहाँ क्याटागोरीमै गल्ती छ। सबै सेन्ट्रल जेलमा सम्बन्धित थुनामा छन् अहिले कति है, सम्बन्धित थुनामा छन्। सबैभन्दा पहिले हामीले जसरी आन्दोलनको
आदि पनि एग्रिमेन्टहरू हाताहाती लिनुहोस् तपाईँहरूले भन्ने एउटा सुझाव सल्लाह दिनुभयो। पछि चाहिँ के हुन्छ कसो हुन्छ त्यो थाहा छैन। हाताहाती तपाईँहरूले सर्ट टर्म, मिड टर्म र लङ टर्म तरिकाले तपाईँहरू त्यो जति बुँदाहरू माग्नु भएको छ त्यसरी एग्रिमेन्ट गराएर उ गर्नुहोस्। अनि जति लङ टर्मको जतिवटा प्लानहरू छ त्यसलाई चाहिँ अहिले राष्ट्रिय सभाबाट पारित गराउनुहोस्। पछि आउने जुन सरकार आए पनि।